तिमी तयार छौ भनेर हामीले सोध्नु पर्यो भने अङ्ग्रेजीमा कसरी सोध्ने त? तिमी तयार छौ? Are you ready? Are you ready? तिमी तयार छौ? तिमी रमाइलो गर्दैछौ। तिमी रमाइलो गर्दैछौ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? You are having fun. You are having fun. तिमी रमाइलो गर्दैछौ। म दौड्न सक्छु। म दौड्न सक्छु। I can run. I can run. म दौड्न सक्छु। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, तिमी सुन्दैछौ भनेर हामीले भन्नु पर्यो। तिमी सुन्दैछौ? Are you listening? Are you listening? तिमी सुन्दैछौ? म कुरा गर्दैछु भन्नु पर्यो। म कुरा गर्दैछु। I am talking. I am talking. म कुरा गर्दैछु। I am talking. त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, ऊ बच्चा हो भन्नु पर्यो। ऊ बच्चा हो। He is a child. He is a child. ऊ बच्चा हो। He is a child. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, मलाई सुत्न मनपर्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। मलाई सुत्न मनपर्छ। I like to sleep. I like to sleep. मलाई सुत्न मनपर्छ। I like to sleep. म तयार छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म तयार छु। I am ready. I am ready. म तयार छु। I am ready. तिमी मेरो साथी हौ भन्नु पर्यो। तिमी मेरो साथी हौ। You are my friend. You are my friend. तिमी मेरो साथी हौ। You are my friend. म काम गर्छु भन्नु पर्यो। म काम गर्छु। I do work. I do work. म काम गर्छु। I do work. यो सानो छ। यो सानो छ। This is small. This is small. यो सानो छ। This is small. त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, त्यो ठुलो घर हो भन्नु पर्यो। त्यो ठुलो घर हो। This is a big house. This is a big house. त्यो ठुलो घर हो। This is a big house. ऊ रुन सक्छ। ऊ रुन सक्छ। He can cry. He can cry. ऊ रुन सक्छ। He can cry. मलाई हिँड्न मनपर्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। मलाई हिँड्न मनपर्छ। I like to walk. I like to walk. मलाई हिँड्न मनपर्छ। I like to walk. तिमी आराम गर भन्नु पर्यो। तिमी आराम गर। You rest. You rest. तिमी आराम गर। You rest. त्यो गाह्रो छ। त्यो गाह्रो छ। That is difficult. That is difficult. त्यो गाह्रो छ। That is difficult. यो सजिलो छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। यो सजिलो छ। This is easy. This is easy. यो सजिलो छ। This is easy. तिमी राम्रो छौ। तिमी राम्रो छौ। You are good. You are good. तिमी राम्रो छौ। You are good. आज म व्यस्त छु।
आज म व्यस्त छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I am busy today. I am busy today. आज म व्यस्त छु। I am busy today. म सिक्दैछु भन्नु पर्यो। कुनै पनि कुरा म सिक्दैछु भन्नु पर्यो भने हामीले कसरी भन्ने त? I am learning. I am learning. म सिक्दैछु। I am learning. तिमीलाई अङ्ग्रेजी आउँछ भनेर हामीले सोध्नु पर्यो। तिमीलाई अङ्ग्रेजी आउँछ? Can you speak English? Can you speak English? तिमीलाई अङ्ग्रेजी आउँछ? Can you speak English? मलाई नेपाली बोल्न आउँछ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। मलाई नेपाली बोल्न आउँछ। I can speak Nepali. I can speak Nepali. मलाई नेपाली बोल्न आउँछ। I can speak Nepali. हामी खाना पकाऔँ। हामी खाना पकाऔँ। We cook food. We cook food. हामी खाना पकाऔँ। We cook food. ऊ बिरामी छ भन्नु पर्यो। ऊ बिरामी छ। He is sick. He is sick. ऊ बिरामी छ। He is sick. त्यो मेरो घर हो। त्यो मेरो घर हो। That is my house. That is my house. त्यो मेरो घर हो। That is my house. त्यो किताब राम्रो छ। त्यो किताब राम्रो छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? This book is good. This book is good. यो किताब राम्रो छ। मलाई पढ्न मनपर्छ। मलाई पढ्न मनपर्छ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? I like to study. I like to study. मलाई पढ्न मनपर्छ। I like to study. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। म काम गर्दैछु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म काम गर्दैछु। I am working. I am working. म काम गर्दैछु। I am working. मलाई पानी चाहियो। मलाई पानी चाहियो। I need water. I need water. मलाई पानी चाहियो। I need water. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। हामी साथी हौँ भन्नु पर्यो। हामी साथी हौँ। We are friends. We are friends. हामी साथी हौँ। We are friends. म ध्यान दिन्छु भन्नु पर्यो। म ध्यान दिन्छु। I pay attention. I pay attention. म ध्यान दिन्छु। I pay attention. तिमी राम्रो सोच्छौ। तिमी राम्रो सोच्छौ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? You think well. You think well. तिमी राम्रो सोच्छौ। उनी सधैँ हाँस्छिन्। उनी सधैँ हाँस्छिन्। She always smiles. She always smiles. उनी सधैँ हाँस्छिन्। She always smiles. ऊ किताब किन्छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। ऊ किताब किन्छ। He buys books. He buys books. ऊ किताब किन्छ। He buys books. म समाचार हेर्छु। म समाचार हेर्छु। I watch news. I watch news.